दर्शकहरू, यतिखेर एउटा खुसीको कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। यो हिजो क्रुजमा छुटेको सामान आज फेला परेको छ। अत्यन्तै खुसी लागेको छ। म यो खुसी चाहिँ एकदम यहाँ समक्ष पनि म सेयर गर्न चाहन्छु। यो ब्याङ्ककदेखि लगभग आधा घन्टाभन्दा अलि बढी 45 मिनटको हाराहारीमा चाहिँ बसमा गइसकेपछि एउटा क्रुज छ, क्रुज रहेछ त्यहाँनिर। क्रुजमा चाहिँ हिजो बेलुका नाइट पार्टी गर्न गएका थियौँ र त्यहाँ चाहिँ मेरो यो सामान छुटेको थियो। यो मैले कसरी कहाँ राखेँ त्यो मलाई नै थाहा नहुने गरी अब यो त्यस्तो खालको दिमाग छ। अनि छुटाएँ। अनि टक्क यहाँ बेलुका फर्किएर राति 10-11 बजीतिर आइपुग्दा अनि झोला यसो अर्को साथी हामी दुईजना गएका थियौँ र दुईजना जाँदाखेरि यो मसँग यो यस्तो खालको झोला थियो र साथीकोमा हालेको थिएँ मैले। अनि ठ्याक्कै म त साथीकै ब्यागमै छ होला भनेर सोचिराखेको, यहाँ आएर हेर्दाखेरि छैन ब्यागमा। धन्न, एकदमै thank God, यसको लागि धेरै धेरै धन्यवाद छ। अब यहाँ के के थियो म तपाईँलाई एकदमै जानकारी गराउँछु। यो गोप्रो थियो, अनि त्यसपछि मोबाइलको चार्जर थियो होइन, अनि त्यसपछि यो अब एयरपोर्ट, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त अब यो मोबाइल पुरै स्विच अफ छ। यो हिजो नै चार्ज सकिसकेको अवस्था थियो, पुरा स्विच अफ छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर के छ, सामान के थियो म तपाईँलाई देखाउँछु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त यहाँनिर यी मेरो पासपोर्ट थियो, पासपोर्ट। अनि त्यति मात्र होइन, यहाँनिर नेपालको नागरिकता पनि मैले बोकेर ल्याएको थिएँ, नेपालको नागरिकता पनि थियो। अनि अर्को कुरो यहाँनिर के थियो, यस्तो ल प्रेस प्रतिनिधि कार्ड, प्रेस कार्ड पनि थियो यहाँ, रातो बुकवाला। यस्तो डकुमेन्ट्सहरू भएको चिज। अनि अर्को फेरि अर्को पनि छ, यो थियो, यो चाहिँ गाडीको बाइकको बिलबुक, यस्तो यस्तो चिजहरू। अनि त्यति मात्र होइन, फेरि अर्को पनि छ यहाँ कार्ड, यहाँनिर यो पेन ड्राइभ, त्यसपछि लिएर अब यो एसडी कार्ड, अनि यो एसडी कार्डको यो एडप्टर, अर्को यहाँनिर यो दुईवटा एसडी कार्डहरू छ, यहाँ एसडी कार्ड थियो, अनि पेन भइगयो। अनि यहाँ अर्को फेरि यहाँ साइडमा चाहिँ क्यामेराको यहाँ ब्याट्री पनि थियो। यति सामान चाहिँ हिजो क्रुजमा छुटेको थियो यो ब्यागसँगै। यस्तो दिमाग, धेरै धेरै धन्यवाद छ। यो विशेष पहल चाहिँ हाम्रो ह्याप्पी गेस्ट हाउस, अर्थात् म अहिले ह्याप्पी गेस्ट हाउसमा छु। ह्याप्पी गेस्ट हाउस को सञ्चालक अर्थात् हाम्रो समाजसेवी आदरणीय इन्द्र चेम्जोङ सर, यसै गरी म्याडम हाम्रो भगवती लिङ्देन, उहाँहरूले विशेष पहल गरिदिनु भयो। र क्रुज, म हिजो मैले गएको क्रुज को नाम चाहिँ म तपाईँलाई क्रुजको नाम अगाडि राख्छु, तपाईँले देखिरहनु भएको छ। त्यो क्रुजमा हामी क्रुज पार्टी, रातिको क्रुज पार्टी गएका थियौँ। राति 7:30 बजीदेखि चाहिँ लगभग लगभग 10 बजीसम्मकोमा चाहिँ त्यो पार्टी हुँदो रहेछ। त्यहाँनिर चाहिँ एकदमै त्यहाँको रमाइलो रोचक भिडियोहरू तपाईँले हेर्नु नै हुनेछ। र त्यहाँनिर एकदमै रमाइलो पार्टी हुँदो रहेछ। अनि त्यो पार्टीमा अब रम्दा रम्दै त्यसपछि लिएर बाहिरको त्यो दृश्यहरू हेर्दा अनि त्यहाँको माहौल हेर्दा हेर्दै चाहिँ यो सामान चाहिँ कहाँनिर कहाँ कतिखेर छुट्याएछु मैले पत्तो नै नपाइकन चाहिँ सामान छुट्यो। 11 बजी आइपुग्दाखेरि त छैन सामान। रातभरि तनाव, पीडा, निन्द्रा नलाग्ने, पुरै छटपटी छटपटी, अब के हुने, यति धेरै महत्त्वपूर्ण सामानहरू छ, यो सामान अब के गर्ने होला। छटपटीले रातभरि निन्द्रा नलागेर यति तनावमा यति तनावमा रात बित्यो। कतिखेर छर्लङ्ग हुन्छ, कतिखेर रात सकिएर उज्यालो हुन्छ र थप अब प्रोसेसहरू गर्ने भन्ने तनावले रातभरि छटपट्याएँ। अनि बिहान उठेर अब कामना गरेँ अब प्राप्त होस् सकुशल भनेर। अनि राति नै चाहिँ हाम्रो इन्द्र सरले सबैतिर जो विशेष ट्राभल एजेन्सी अर्थात् ट्राभल कम्पनी जहाँबाट गएका थियौँ उहाँलाई इन्फर्म गराउनु भयो र त्यहाँबाट थप प्रोसेसहरू भएर जानकारी गराउँदा आज अघि बिहान चाहिँ थाहा भयो कि त्यो सामानहरू प्राप्त भएको छ, क्रुजमा फेला परेको छ भनेर उहाँले जानकारी गराइसकेपछि चाहिँ एक प्रकारको अत्यन्तै ठुलो सास, ठुलो एहसास प्राप्त भयो, किनकि यस्तो चिजहरू गुमिसकेको चिजहरू प्राप्त भयो। र त्योभन्दा पनि अझ खुसीको कुरा चाहिँ यो थाइल्यान्ड यस्तो चिज रहेछ, थाइल्यान्ड यस्तो देश रहेछ जहाँ चाहिँ यहाँ चोरी डकैती लुटपाट भन्ने चिज चाहिँ अत्यन्तै शून्य, जिरो, जिरोभन्दा पनि जिरो। किनकि त्यति धेरै सुशासन छ, त्यति धेरै अनुशासित छन् यहाँका मानिसहरू, अनि त्यति धेरै अनुशासनमा छ यो यहाँको सरकार। किन भन्दाखेरि बाहिर कुनै प्रकारको यो बाहिर सामानहरू गाडीहरू कतिपय बाहिरै पार्किङ गरिराखेको हुन्छ, सामानहरू कतिपय बाहिरै हुन्छ, कतिपय गेटहरू ठाउँ ठाउँमा गेट लाउनै पर्दैन। ती ठाउँहरूमा पनि त्यति सुरक्षित हुँदो रहेछ। म धेरै ठाउँमा, म विशेष फुकेटमा केही दिन बसेर आएँ र अहिले थाइल्यान्डको ब्याङ्ककमा छु। म ब्याङ्ककमा आएको भोलिपल्ट अर्थात् हिजो चाहिँ अस्तिको दिनमा म मात्रै फुकेटबाट आइपुगेँ र यहाँ आएर एकचोटि यो चाहिँ क्रुजको नाइट पार्टी हेरौँ अथवा त्यसको एउटाचोटि दृश्यावलोकन गरौँ, अनुभव लिउँ भन्ने कुरा भयो र यसको सहजीकरण चाहिँ हाम्रो इन्द्र सरले गरिदिनु भएको थियो र इन्द्र सरको संयोजनबाट, उहाँको स्पोन्सरबाट चाहिँ क्रुज पार्टी गएका थियौँ दुईजना हामी। हाम्रो मलेसियाबाट आउनुभएको एकजना हाम्रो सर, तामाङ सर हुनुहुन्छ र उहाँसँग हामी गएका थियौँ र त्यो जाँदाखेरि चाहिँ त्यस्तो अवस्था भयो र धेरै धेरै धन्यवाद छ विशेष थाइल्यान्ड सरकार अथवा थाइल्यान्ड क्रुज टिम र थाइल्यान्डको यो अनुशासनलाई। र यहाँ प्राय सामानहरू अथवा कुनै पनि चिजहरू चाहिँ प्राय हराइसकेपछि अन्य देशहरूमा चाहिँ भन्न सकिन्न, अन्य देशहरूमा नेपालको त कुरै नगरौँ, अरू देशहरूको त कुरै नगरौँ, तर थाइल्यान्डमा चाहिँ यो सामानहरू प्राप्त भयो। धेरै धेरै धन्यवाद छ, खुसी लागेको छ। यो भुल्ने बानी चाहिँ अबदेखि म चाँडै सुधार्ने कोसिस गर्छु, किनकि यो भुल्ने बानीले गर्दाखेरि धेरै ठाउँमा दुःख पाइसकेको छु। त्यसैले तर पनि धेरै ठाउँहरूमा भुलेर छुटेका बिर्सिएका धेरै सामानहरू धेरै पटक प्राप्त भएका छन्। अहिलेसम्म चाहिँ यो कृपा चाहिँ एउटा यो गडको कृपा, माङको कृपा चाहिँ लागिरहेको छ र धेरै इमान्दार व्यक्तित्वहरूको यो साथ सहयोगले आजसम्म प्राप्त भइरहेको छ। धेरै धेरै धन्यवाद छ र एकचोटि फेरि धेरै धेरै धन्यवाद छ हाम्रो इन्द्र चेम्जोङ सरलाई र जसले यो कामना गरिदिनु भयो, जसले शुभेच्छा गरिदिनु भयो,